सबैमा नमस्कार,
सबैमा नमस्कार, म विशाल बुढा
म सुनिल चौधरी, एसके राजा।
र हामी विशेष गरेर चाहिँ यो जापानबाट चाहिँ जुन नेपालको दाङ जिल्ला स्थित राजपुर गाउँपालिकामा पर्ने हाटबास गाउँमा चाहिँ जहाँ 27 वटा घरहरू थिए, जहाँ चाहिँ 24 वटा घरहरू आगलागी भएर चाहिँ नष्ट भएका थिए र त्यही स्वरूप त्यो पीडामा उछलिएका गाउँवासीहरूलाई हामीले केही मलिम लगाउने कोसिसले हामी एउटा सहयोग अभियानमा जुटेका थियौँ र हाम्रो सहयोग अभियानको नारा थियो, आज तपाईँ सहयोग गर्नुहोस्, भोलि पक्कै पनि तपाईँलाई कसैले सहयोग गर्नेछ भन्ने विशेष मूल नाराका साथ हामी यो अभियानमा जुटेका थियौँ। र यो अभियानमा हामी मेरा प्रिय मित्र एसके राजा यानि कि सुनिल चौधरीको र उहाँ र मेरो विशेष सहकार्यमा चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ र आज हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ र आजको यो विशेष गरेर हाम्रो चाहिँ यो एउटा प्रेस विज्ञप्ति नै भनौँ न, हैन, अब हामीले चाहिँ के कति रकमहरू उठायौँ यसको अन्तिम कार्यक्रममा छौँ हामी। म मेरो मित्र सुनिल चौधरीलाई स्वागत गर्न चाहन्छु। सुनिलजी स्वागत छ।
धन्यवाद। यस हाम्रो यो राहत सङ्कलन प्रोग्राममा चाहिँ कार्यक्रममा जो जतिले हामीलाई सहयोग गरिदिनु भयो, हाम्रो एक वचनले चाहिँ ल हामी पनि सहयोग गर्न चाहन्छौँ तपाईँलाई, अथवा पर्सनली मेसेज गरेर हामी केही पनि नभनेर जुन पोस्ट फेसबुकको पोस्टको आधारमा चाहिँ हामीले सहयोग गर्छौँ हजुरहरूलाई, कसरी सहयोग गर्न सक्छौँ हामीले भनेर जुन उत्सुकता देखाइदिनु भयो सबैजनाले हामीहरूलाई, त्यसको लागि सबैजनालाई हामी दुवै तर्फबाट thank you so much भन्न चाहन्छु।
र बिचैमा चाहिँ मैले मेरो सहकर्मी मित्र सुनिलजीको मैले कुरा काट्न चाहेँ। सम्भवतः यो एउटा यस्तो विषय भइदियो कि हेर्नुहोस्, र हामी यसो अब कामबाट आयौँ साँझ पख, हैन, अनि सुनिलजीको जुन त्यो गाउँको छिमेकी गाउँमा जुन घटना घट्यो, आगलागी भयो, उहाँले भन्नुभयो हामी पनि यो विषयमा चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर भन्नुभयो। ल गरौँ न त भन्ने कुरा भयो र त्यो समाचार घट्यो घटना केही समय लगभग 2-4 घन्टापछि हामीले त्यो विषयमा चाहिँ हामीले भिडियो बनाउन सफल पनि भयौँ र त्यो भिडियोलाई हामीले एउटा सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट मात्र हामीले प्रचार प्रसार गरेका थियौँ र तपाईँहरूले जुन किसिमको हाम्रो एक वचनलाई पनि नटारेर तपाईँले जुन किसिमको हामीप्रतिको विश्वास देखाइदिनु भयो नि, सबभन्दा ठुलो महानता त्यहाँनिर देखेँ क्या मैले, हैन। हामीले त्यो आँट हिम्मतका साथ चाहिँ हामी लाग्यौँ र हामीलाई धेरै ठाउँबाट चाहिँ हाम्रो धेरै साथीहरू लगायत धेरै मनका धनी व्यक्तिहरू, एउटा परोपकारी अरूलाई पनि दुःख परेको व्यक्तिलाई सहयोग गरौँ न त भन्ने भावना भएका मान्छेहरू धेरै हुनुहुँदो रहेछ भन्ने कुरा यो कार्यक्रमले चाहिँ पुष्टि गरेको छ। र यसमा हाम्रो सुनिलजीको पनि विशेष हात छ, उहाँको र मेरो विशेष हातमा चाहिँ हामीले आज झन्डै झन्डै यो कामलाई समापन गरेर हामी राहत वितरण पनि गर्न सफल भएका छौँ। र यो राहत वितरणलाई नै हामीले चाहिँ जोडेर अब केही भिडियो बनाउन भनेर चाहिँ सोचेका थियौँ र यसमा के कति पैसाहरू उठ्यो, कहाँदेखि कति पैसा उठ्यो र यो विषयमा चाहिँ हाम्रो आर्थिक मामिला चाहिँ सम्हाल्नु भएको थियो मेरो सहकारी मित्र एसके राजाले र उहाँलाई म यो विषयमा जोड्न चाहेँ। र हाम्रो सुनिलजी यो जापानबाट मात्र हाम्रो यो राहत सङ्कलन कति उठ्न सफल भयो?
यो भन्नुभन्दा अगाडि चाहिँ म थोरै अर्को कुरा जोड्न चाहन्छु, त्यसपछि यो कुरालाई जोड्छु। जुन हामीले चाहिँ सुरुमा भन्दाखेरि चाहिँ 25 घर भनेका थियौँ। सो हामीलाई चाहिँ त्यहाँको फाइनल्ली घरहरू कति जलेको छन् एकमुष्ट रूपमा त्यही सुरुमा चाहिँ त्यही नै सुन्नुमा आएको थियो, त्यही नै हामीहरू न्युजमा पनि त्यही नै देखिरहेको थियौँ। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ 24वटा घर रहेछ र 24वटा घरलाई चाहिँ हामी राहत वितरण गरेका छौँ। र सो जापानमा हाम्रो राहत सङ्कलन कति भयो भन्दाखेरि चाहिँ जुन हामी जस्तै स्टुडेन्टहरू जुन आफ्नो खर्च कटाएर चाहिँ जुन हामीलाई दिनुभएको थियो, कसैले 1000, कसैले 2000, कसैले 2500, 5000, 4000, होइन, जो जतिले दिनुभएको थियो र सबैको रकम सङ्कलन गर्दाखेरि चाहिँ जापानिज येन चाहिँ 66,000 उठेको थियो।
झन्डै झन्डै जापानिज येन 66,000 चाहिँ हामीले जापानबाट मात्र उठाउन सफल भएका छौँ।
र सो त्यो रकम चाहिँ नेपाल पठाउँदाखेरि चाहिँ चार्ज अवश्य लाग्छ र चार्ज घटाएर चाहिँ नेपाल पठाउँदाखेरि 57,000 चाहिँ नेपाल पठाउन सफल भएका थियौँ हामीहरू।
यानि कि 57,000 चाहिँ हाम्रो नेपाली रकम, यानि कि नेपाली पैसा, नेपाली रुपियाँ चाहिँ पुग्न सफल भएको छ। किन भन्दाखेरि जापानको रेट अहिले जापानको पैसा घटेको छ, तपाईँ हामी सबैलाई यो कुरा अवगत नै छ र हामीले 66,000 रकमबाट चाहिँ झन्डै झन्डै 57,000 रुपियाँ चाहिँ नेपाल पठाउन सफल भएका छौँ भने हाम्रो नेपालबाट चाहिँ सुनिलजी कति पैसा उठेको थियो?
र त्यसै गरी चाहिँ हाम्रो नेपालबाट नेप्लिज रुपिस भनौँ हामीले, नेपाली पैसा चाहिँ नेपालमा रहेका दाजुभाइहरूले अथवा विदेशमा पनि रहनुभएका दाजुभाइहरूले चाहिँ नेपालमै पैसा पठाइदिनु भएको थियो खातामा। सो त्यो पैसा चाहिँ नेपालबाट अनि हाम्रो अर्को कुन देश पोर्चुगल,
होइन, के अरे कोस्टारिका, क्रोएसिया, अमेरिका बाट चाहिँ हामीलाई विशेष सहयोग आएको थियो।
क्रोएसिया, अमेरिका सो विशेष सहयोग आएको थियो। र हाम्रो जुन अमेरिकादेखि, क्रोएसियादेखि, नेपालदेखि जुन हामीलाई सहयोग गर्ने उत्सुकता देखाइदिनु भयो उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु हामी दुईजनाले।
र हाम्रो दुइटै जापानिज पैसा प्लस सबै जापानिज, अमेरिकी अनि त्योबाट कहाँ अर्को देश हो क्रोएसिया लगायतका देशबाट, क्रोएसियाबाट अमेरिकाले चाहिँ हामीलाई नेपालकै खातामा चाहिँ पैसा पठाइदिनु भएको थियो, जसलाई चाहिँ हामीले नेपालमै नै कन्भर्ट गर्न सफल भएका थियौँ।
क्रोएसिया।
र झन्डै झन्डै नेपाली पैसा चाहिँ हाम्रो कति उठ्यो त टोटल?
नेपाली पैसा चाहिँ हाम्रो 31,000 उठ्न सफल भएको थियो, 31,000। र सो नेपालको जापानिज एन नेपाल पठाइसकेपछि र नेपाली पैसा जोड्दाखेरि चाहिँ हामीले चाहिँ 88,000 उठाउन सफल भएका थियौँ, 88,000।
हो, यो भनेको हामी दुईको एउटा सानो पहलमा चाहिँ होइन यत्रो पैसा, यत्रो मनकारी मान्छेहरू हुनुहुँदो रहेछ। अझै पनि मान्छे अर्काको लागि होइन आफूसँग नभए नभए पनि म पनि सहयोग गरौँ न त केही पैसा भन्ने भावना चाहिँ धेरैमा रहेछ भन्ने कुरा चाहिँ यसरी पुष्टि भइसकेको छ। हामी झन्डै झन्डै 88,000 नेपाली रुपियाँ भनेको चान्चुने रकम होइन, र 88,000 रुपियाँले पनि कसैको घरमा एक छाक एक लत्तो कपडाहरू आउँछ भने त्यो हाम्रो लागि, तपाईँ अनि हाम्रो लागि ठुलो कुरा हो हैन। र अब हामीले कुरा गर्यौँ, हामीले आज राहत पनि वितरण गरिसकेका छौँ। अब केही समयमा चाहिँ तपाईँले यो भिडियो मार्फत केही कुरा जानकारी पाउनुहुनेछ, साथै अन्य सामाजिक सञ्जालका मिडियाहरूबाट पनि यो समाचार आइसकेको छ, तपाईँ त्यो देख्न सक्नुहुन्छ हाम्रो प्रोफाइल लिङ्कमा गएर केही समयमा। र हामीले विशेष गरेर राहत सामान के कस्ता वितरण गर्यौँ त, अब यो विषयमा चाहिँ सुनिलजीलाई प्रश्न पारिदिन म अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ राहत स्वरूप चाहिँ विशेष गरेर चाहिँ उहाँहरूको जुन हाम्रो आगलागी भएको ठाउँ थियो, हाटबास गाउँ थियो, र त्यहाँका जनताहरूको माग आवश्यकता के छ त? अब सहयोग त हामीले मात्र गरेको होइन, नेपालबाट पनि टन्नै सङ्घ संस्था लगायत सम्पूर्ण व्यक्तिहरूले सहयोग गर्नुभएको रहेछ त्यो गाउँलाई। र हामीले विशेष गरेर हाम्रो जुन एउटा हाम्रो उद्देश्य भनेको चाहिँ के थियो त भन्दाखेरि, जस्तै उहाँलाई हामीले एक छाक खाना दिनु नै हामीलाई ठुलो कुरा भन्ने एउटा अभियान थियो, जसकारण चाहिँ हामीले विशेष गरेर खाद्यान्न वस्तुहरू उहाँलाई उपलब्ध गराउने एउटा हाम्रो एउटा सपना थियो, चाहना थियो। तर त्यहाँ चाहिँ त्यो झन्डै झन्डै धेरैभन्दा धेरै खाद्यान्नहरू चाहिँ अन्य सङ्घ संस्थाहरू, अन्य परोपकारी मान्छेहरूले चाहिँ वितरण गरिसक्दा चाहिँ हामीले अन्य तपाईँहरूले आवश्यकता के छ त होइन, उहाँहरूको जनताहरूको आवश्यकतालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ त्यो राहत सामग्रीहरू वितरण गरेका छौँ। र हामीले के के राहत सामग्रीहरू वितरण गऱ्यौँ, अब बाँकी सुनिल चौधरीबाट।
उहाँले भनिसक्नुभयो उहाँको आवश्यकता अनुसार चाहिँ हामीले राहत वितरण गरेका थियौँ। उहाँहरूको आवश्यकता अनुसार हामीले बुझेअनुसार चाहिँ उहाँहरूको प्रेसर कुकरदेखि लिएर गाग्री, पानी राख्ने गाग्री गाउँघरमा युज हुन्छ। त्यसपछि ड्रम, प्लास्टिकको भाँडा ड्रम हुन्छ, त्यो चाहिँ उहाँहरूलाई आवश्यकता रहेछ। त्यसै गरी छाता, तेल, साबुनदेखि लिएर हामीले उहाँहरूको आवश्यकता हामीले बुझ्यौँ। हामीले चाहिँ प्रत्येक घरमा एक घन्टा दिएका छौँ, यो 1-1 पिस होइन, 1-1 पिस दिएका छौँ।
एक एक
कुकर 24वटा घरमा चाहिँ एक एक पिस दियौँ, गाग्रीहरू एक एक पिस दियौँ।
एक पिस
त्यसै गरी ड्रमहरू 100 लिटरको चाहिँ एक एक पिस दियौँ सबै 24वटा घरमा। त्यसै गरी छाता दियौँ, तेल भयो, त्यसै गरी साबुन चाहिँ हामीले प्रत्येक घरमा चाहिँ 1-1 पिस होइन, 1-1 पिसमा चाहिँ
सबै घरमा चाहिँ एक एक थान चाहिँ हामीले यो राहत स्वरूप हामीले सङ्कलन गरेको पैसाबाट चाहिँ यो सामग्रीहरू चाहिँ हामीले वितरण गर्न सफल भएका छौँ। यो जुन सफलता आज हामीले प्राप्त गरेका छौँ तपाईँहरूको सहयोगले गरेका छौँ। यो हाम्रो मात्र सहयोग होइन कि विशेष त तपाईँले, हामीले त एउटा भूमिका मात्र बाँधे हो होइन। ल सबै दाजुभाइहरू दिदीबहिनीहरू सबै मिलेर गरौँ न त भन्ने एउटा अभियानका साथ हामी जुट्या हो होइन। त्यो अभियानलाई सफल पार्न चाहिँ विशेष हात तपाईँ सहयोगी मन परोपकारी भावनाको विशेष हात छ। र सुनिलजी, तपाईँले यो विषयलाई के भन्न चाहनुहुन्छ?
हाम्रो जुन कुरालाई हामीले हामी कुनै पत्रकार पनि होइन, हामी कुनै समाजसेवी पनि नगरेको मान्छे, विद्यार्थी भिसामा जापानमा आएको मान्छेहरू, हाम्रो जुन कुरालाई चाहिँ हाम्रो साथीभाइहरूले चाहिँ विश्वास गरिदिनु भयो, त्यसको लागि चाहिँ हामीहरू एकदमै आभार व्यक्त गर्न चाहन्छौँ सबैजनाहरूलाई चाहिँ।
एकदम एकदम
र सो नेपालदेखि चाहिँ हाम्रो यो राहत वितरण प्रोग्रामलाई चाहिँ जसले सघाइदिनु भएको छ, पत्रकारदेखि लिएर सबै गाउँका समाजसेवीहरूले चाहिँ उहाँहरूलाई पनि एकदमै भित्रदेखि नमन गर्न चाहन्छौँ हामी दुईजनाको तर्फबाट।
र हो एकदम पक्कै पनि हामी चाहिँ मनदेखि नै परोपकारी, उहाँलाई धन्यवाद यो मनैदेखि हृदयदेखि नै।
हजुर,
यो सम्भवतः हामीले त यहाँ रकम उठाउन मात्र सफल भएका हौँ र बाँकी चाहिँ यो राहतलाई वितरण गर्न होइन, बजारदेखि त्यो सामानहरू खरिद गरेर होइन त्यो पीडितहरूको गाउँहरूसम्म पुर्याउन एकदम वास्तवमा भन्यो भने जुन दाङ जिल्ला स्थित जुन राजपुर गाउँपालिकामा पर्ने हाटबास गाउँ छ नि एकदम विकट रहेछ क्या। तर उसको हाइवे जस्तै 400-500 मिटरको हाइवेको लगभग 2-3 किलोमिटरको हाइवेमा पर्ने गाउँ हुँदा पनि
2-3 किलोमिटर भन्दा नि 1 किलोमिटर छ मेन हाइवे चाहिँ, 1 किलोमिटर छ।
मेन हाइवे त्यो अवस्थामा हुँदाखेरि पनि त्यो गाउँका जनताहरू एकदम पीडित, एकदम पिछडिएको ठाउँ रहेछ क्या, जहाँ चाहिँ हामीले राहत वितरण गर्नको लागि चाहिँ मान्छेहरूलाई बोकाएर होइन एउटा मेन हाइवेसम्म चाहिँ हामीले गाडीको व्यवस्था गरेर त्यहाँसम्म पुर्यायौँ होइन। अनि त्यहाँबाट चाहिँ स्वयं गाउँका मान्छेहरूलाई बोलाएर उहाँको विशेष सहयोग प्लस हाम्रो नेपालमा रहेका हाम्रो सहयोगी मनका भावनाहरूले पनि चाहिँ त्यो नदी पार गर्न पनि हामीले डुङ्गाको प्रयोग गरेर डुङ्गाबाट चाहिँ त्यो सामानहरू चाहिँ हामीले त्यो गाउँमा पुर्याउन सफल भयौँ। र म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ बस्नुभएका गाउँपालिका होइन, जुन गाउँपालिका छ त्यहाँले पनि उहाँहरूको निमित्त त्यो जुन त्यो अझै पनि आजको यो विकास उन्मुख क्षेत्रमा चाहिँ त्यो एउटा पुलको अझै पनि विकास हुन सकेको रहन्छ। उहाँको जनताहरूको आवश्यकतालाई मध्यनजर गर्दै फर्स्ट अफ अल चाहिँ एउटा झुलुङ्गे पुल चाहिँ बन्न आवश्यकता रहेछ क्या। मोटरेबल पुल बन्न त टाइम लाग्ला, त्यो पछिको कुरा, तर अहिलेको मेन आवश्यकता भनेको चाहिँ त्यहाँ झुलुङ्गे पुल चाहिँ एउटा आवश्यकता देखेँ मैले होइन। त्यसको लागि पनि होइन जति पनि सहयोगी मनहरू हुनुहुन्छ त्यसको लागि तपाईँले पनि यो विषयमा सोध्नु होला, साथै स्थानीय तहहरूले पनि यो विषयमा विशेष का साथ उहाँको समस्याहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नु होला भन्दै हामी के भन्न चाहन्छौँ भन्दाखेरि आगामी दिनहरूमा फेरि पनि तपाईँहरूले यस्तै किसिमका अब समस्या भोलि जसलाई पनि पर्न सक्छ, हामीलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्छ। समस्या कुनै पनि बेला कुनै पनि पलमा सबैलाई समस्याहरू पर्छ र आगामी दिनहरूमा पक्कै पनि फेरि तपाईँहरूको यस्तै किसिमको साथ, माया र हौसला हामीलाई तपाईँहरूले दिनुहुनेछ भन्दै हामी के भन्न चाहन्छौँ,
अब हामी के भन्न चाहन्छौँ भने लास्टमा चाहिँ हामीले चाहिँ आफ्नो सकेको आफूले बलबुताले जति सकिन्छ, हामी राति 2 बजीसम्म 3 बजीसम्म सुतेनौँ, यस विषयमा चाहिँ कुरा गरिराख्यौँ, प्लान गरिराख्यौँ। अब देख्दाखेरि बाहिरबाट केही नदेखे पनि यसमा चाहिँ हाम्रो पनि अब आफूले सकेको जति गरेका छौँ मनैदेखि लागेर।
हामीले दिनुपर्ने जति हो नि 100% नै दिएका छौँ
त्यसै गरी चाहिँ हामी दुईजना स्क्रिनमा देखिए पनि हाम्रो पछाडि चाहिँ धेरैको मनकारीका हातहरू हुनुहुन्छ है।
होइन। धेरै पात्रहरू हुनुहुन्छ होइन। अब नेपालमा जागिर गर्ने मेरा कतिपय मेरा उहाँका साथीहरू हुनुहुन्छ अहिले अमेरिका लगायत विशेष गरी जापानबाट धेरै रकम उठे पनि अनि नेपालमा बस्नेहरूको पनि मनमा चाहिँ होइन उहाँले पनि धेरै सहयोग गरिदिनु भयो, हामी एकदम खुसी छ क्या। नेपालमा बस्ने बिचरा होइन सरकारी जागिर कति हुन्छ 2500 3000 हुन्छ होइन, तर उहाँले पनि मनदेखि नै होइन आफूले सक्ने हामी पनि गर्छौँ नि त भनेर एउटा यस्तो किसिमको भाव देखाइदिनु भयो होइन, त्यहाँनिर मलाई एकदम खुसी लाग्यो क्या होइन। मान्छेले आवश्यक होस् या नहोस् होइन, तर सहयोग गर्ने सबभन्दा म गर्छु है भन्ने भावना चाहिँ सबैमा हुनुपर्छ। र दुःख कुनै पनि बेला कुनै पनि पलमा तपाईँलाई पनि पर्न सक्छ, हामीलाई पनि पर्न सक्छ। त्यही भएर सबैले सबैको दुःखमा हातेमालो गर्दै हामीले हाम्रो व्यस्तताका बावजुद पनि आज एउटा सुनौलो एउटा परोपकारी काम गर्न सफल भएका छौँ होइन।
एकदमै एकदमै।
एकदम हामी मनदेखि खुसी छौँ होइन, र हामी पनि खुसी छौँ र राहत पाउने मान्छे पनि पक्कै पनि उहाँ दुःखमा पीडामा पर्नु भएकोलाई हामीले सहयोग गर्नु पाउँदा हामीलाई खुसी भयो र उहाँले राहत पाउनुभयो, पक्कै पनि उहाँहरू पनि खुसी हुनुहुन्छ होला। र उहाँहरूलाई पनि फेरि पनि जति पनि उहाँका समस्याहरू छन्, उहाँको अझै घरहरू छैन र घरहरू बनाउनदेखि लिएर हामीले त्यो सकेनौँ होइन, अन्य सङ्घ संस्थाहरूले चाहिँ त्यो किसिमको अभियान चाहिँ चालिदिनु होला भन्ने बाचाका साथ हामी फेरि पनि आगामी दिनमा यस्तै
एउटा सानो भनाइ फेरि यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हामीले सहयोग गरेर देखायौँ भन्दा पनि हामीलाई जुन आशाले उहाँहरूसम्म पैसा पुगोस् भनेर जुन हामीलाई पैसा दिनुभएको थियो, हाम्रो पैसा गयो कि गएन भने उहाँहरूलाई थाहा हुँदैन खासै। सो यो देखा उहाँहरूलाई जुन सहयोग गर्नुभयो, हामीलाई पैसा दिनुभयो, उहाँहरूसम्म पनि पुर्याउनलाई यो विशेष भिडियो रहनेछ।
यो प्रेस विज्ञप्ति नै भनौँ एउटा होइन, हामीले के के गर्यौँ त होइन, के के आज पैसा त उठायौँ हामीले, यति उठायौँ उति उठायौँ भनेर सामाजिक सञ्जालमा त हाल्यौँ, तर त्यो पैसालाई हामीले कहाँ लगेर सदुपयोग गऱ्यौँ त होइन।
हजुर।
यो सदुपयोग गरेको माध्यम देखाउने माध्यम भनेको यही एउटा माध्यम हो र यसबाट चाहिँ अन्य व्यक्तिहरू पनि पक्कै पनि इन्सपायर हुनुहुनेछ, उहाँले पनि हामी पनि केही गर्नुपर्छ भन्ने, हामीले मात्र होइन यो अभियान सुरु गरेको हैन। तपाईले पनि यस्तो किसिमको एउटा नेतृत्व गरेर पक्कै पनि तपाईँको गाउँठाउँ अहिले हरेक ठाउँ विश्वका कुना काप्चामा चाहिँ यस्ता समस्याहरू दिन प्रतिदिन घटिरहेको छ र सबै मान्छेले सहयोग अभियान गरिराख्नु भएको छ हैन। तपाईहरुले पनि आफ्नो नेतृत्वमा तपाईँको गाउँठाउँलाई पनि परिवर्तन र सहयोग गर्नको लागि तपाईहरुले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै हामी फेरि पनि मनैदेखि दुईटैले चाहिँ धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद भन्न चाहन्छौँ र यो भिडियोलाई चाहिँ सबैजनाले सकारात्मक रूपमा लिइदिनु होला।
सकारात्मक रूपमा लगिदिनु होला र सबैले सेयर चाहिँ गरिदिनु होला। एक सेयर चाहिँ बन्ता है। सबैलाई धन्यवाद। Miss you all.
हस् त, सबैलाई नमस्ते, thank you so much.
नमस्कार। जय नेपाल, जय चन्द्र सूर्य।